धेरैचोटि युएईलाई पछारेको नेपाल श्रृङ्खलाको अन्तिम फाइनलमा उपाधि जित्न सकेन। फाइनलमा चुक्यो नेपाल, युएई 4 विकेटले विजयी। बढ्न थाल्यो काठमाडौँमा चहल पहल। दशैं लाग्यो, मन्त्री नेता र कर्मचारीलाई सुनसान बन्दै सिंहदरबार। दशैं लगतैको कारोबारमा सुनको मूल्यमा नयाँ रेकर्ड, तोलाको 1,16,000 रुपियाँमा कारोबार हुँदै। हमासको आक्रमणमा परी निधन भएका 5 नेपालीको शव पहिचान गर्न आफन्तहरूको डीएनए इजरायल पठाइयो। युद्ध विराम नभएसम्म बन्धक बनाइएकाहरूलाई रिहाई नगर्ने हमासको घोषणा। घाइते अभिनेता घिमिरेलाई उपचारको लागि हेलिकप्टरबाट काठमाडौँ पठाइँदै। घाँटीमा लगाउने सिक्रीको विषयमा विवाद हुँदा भारतीयले गरे नेपालीको हत्या। मुगुको मुन्दुमा एकै परिवारका 4 जनाको सामूहिक हत्या भएको खुलासा। 20 दिनको छोरालाई बाबुले बन्धक बनाएर मार्ने धम्की दिए। उद्धार गर्न गएका डीएसपी माथि चक्कु प्रहार गरियो। वडा अध्यक्ष कुट्ने प्रहरीलाई कारबाहीको माग गर्दै वीरगञ्जमा कांग्रेसको प्रदर्शन। धौलागिरी अस्पतालमा जन्मियो सबैभन्दा बढी तौल भएको बच्चा। ट्रमा सेन्टरमा आएका मध्ये 80% बिरामीको अपरेसन गर्नुपर्ने। भैरवाको युनिभर्सल मेडिकल कलेजका विद्यार्थी 12 दिनदेखि रिले अनसनमा। बानेश्वरमा ट्राफिक व्यवस्थापनका लागि राखियो डिभाइडर। दशैं तिहारपछि सरकार टिकाउन सकिँदैन कि भनेर प्रचण्ड छटपटिएको सूर्य थापाको टिप्पणी। प्रचण्डले मुलुकमा जातीय द्वन्द्व निम्ताउन खोजेको शेखर कोइरालाको आरोप। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष ओली बीच सिंहदरबारमा भेटवार्ता र इजरायलका लागि जासुसी गर्ने 8 भारतीय पूर्व सैनिकलाई कतारमा मृत्युदण्डको फैसला। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। आज कार्तिक 10 गते शुक्रबार विशेष गरी देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको भेटवार्ता लगायत टीका टिप्पणी, स्वास्थ्य सम्बन्धी जानकारी, आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचारलाई अघि बढाउँ नेपाल र युएई बीचको रोमाञ्चक खेलको प्रसंगबाट। उत्कृष्ट प्रदर्शन गर्दै उपाधि भिडन्तसम्म पुगेको आयोजक राष्ट्र नेपाल त्रिकोणात्मक टी20 क्रिकेट श्रृङ्खलाको फाइनलमा चुकेको छ। आज शुक्रबार किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भएको फाइनल खेलमा संयुक्त अरब इमिरेट्स युएईले नेपाललाई 4 विकेटले हराएको छ। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित ओभरमा 8 विकेट गुमाएर 162 रन बनाएको थियो। मध्यम लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङमा ओर्लिएको भ्रमणकारी टोली युएईले 19.5 ओभरमा 6 विकेट गुमाएर 167 रन बनाउँदै विजय लक्ष्य पार गरेको हो। नेपाली टोलीका बलर गुलसन झा र अविनाश बोहराले 2-2 विकेट लिए। कुशल मल्लले पनि 1 विकेट हात पारे। फाइनलमा नेपाली टोलीका मध्यक्रमका ब्याट्सम्यानहरू खासै प्रभावकारी देखिएका थिएनन्। नेपाली बलरहरूले पनि प्रारम्भमा युएईलाई निकै बढी रन दिएका हुन्। टस हारी 8 विकेट गुमाएर 162 रन बनाएको नेपाल अन्तिम ओभरमा समेत नेपालले गतिलो रन बटुल्न सकेन। नेपालले अन्तिम ओभरमा 2 रन मात्र बनाएको थियो। करण केसी 23 रन बनाउँदै अभिजित रहे। उनले 17 बलको सामना गरी 1 छक्का र 2 चौका प्रहार गरेका हुन्। अविनाश बोहरा 0 रनमा अभिजित रहे। नेपालका लागि ओपनर ब्याट्सम्यान कुशल भुर्तेलले 50 रनको योगदान गरेका हुन्। नेपालले आफ्नो पहिलो विकेटका रूपमा ओपनर ब्याट्सम्यान आसिफ शेखलाई गुमाएको थियो। उनी 12 बलमा 1 चौकाको मद्दतले 7 रन बनाउँदै आउट भएका थिए। उनी आउट हुँदा नेपालले 5 ओभरमा 1 विकेट गुमाएर 43 रन बनाएको थियो। उनलाई युएईका बलर आयन अफजल खानले बोल्ड गरेका थिए। नेपालको दोस्रो विकेटका रूपमा कुशल मल्ल रहेका थिए। उनी 2 बलको सामना गरी 1 रन बनाउँदै आउट भए। 6.4 ओभरमा उनी आउट हुँदा नेपालले 2 विकेट गुमाएर 63 रन बनाएको थियो। नेपालले तेस्रो विकेटका रूपमा ओपनर कुशल भुर्तेललाई गुमायो। उनले टोलीका लागि अर्धशतकीय योगदान गरे। उनी अर्धशतक पूरा गरे लगतै अर्को बलमा आउट भएका हुन्। उनले 28 बलमा 3 छक्का र 6 चौकाको मद्दतले अर्धशतक पूरा गरेका हुन्। निकट भविष्यमा नेपालमै आयोजना हुने टी20 विश्वकप क्रिकेटको एसियाली क्षेत्रको छनौट प्रतियोगिताको तयारीका क्रममा यो त्रिकोणात्मक श्रृङ्खला खेलिएको थियो। दशैंको टीका सकिएसँगै गाउँ गएका मानिसहरू फर्किन थालेका छन्। मानिसहरू काठमाडौँ उपत्यकामा विभिन्न नाकाबाट प्रवेश गरिरहेका छन्। कतिपय कार्यालयहरू पनि खुलेसँगै काठमाडौँ उपत्यकामा चहल पहल बढ्न थालेको छ। दशैं मनाउन मानिसहरू गाउँ फर्किएपछि केही दिन काठमाडौँमा सवारी साधन र मानिसको हिन्डुल कम भएको थियो। आज शुक्रबारदेखि भने मानिसहरूको चहल पहल देखिन थालेको छ।
यसैगरी दशैं मनाउन मन्त्री, नेता र कर्मचारीहरू जिल्ला जाँदा सिंहदरबार सुनसान बनेको छ। दशैंको बिदा सकिएर सरकारी कार्यालयहरू खुल्न थालिसक्दा पनि सिंहदरबारमा चहल पहल भने त्यति बाक्लो देखिँदैन। आज शुक्रबार पनि सिंहदरबारमा मानिसहरूको आवत जावत निकै कम देखिएको छ। हाल मन्त्रालयमा सीमित कर्मचारीहरूलाई मात्र देख्न तथा भेट्न सकिन्छ। दैनिक हजारौंको संख्यामा मानिसहरू सिंहदरबार प्रवेश गर्ने भए पनि अहिले फ्याट्ट फुट्ट मात्रै मानिसहरू र सवारी साधनहरू देख्न सकिन्छ। दशैं सकिन अझै 2 दिन बाँकी रहेका कारणले पनि सिंहदरबार सुनसान बनेको छ। भोलि शनिबार पूर्णिमाका दिनबाट मात्रै दशैंको टीका विधिवत रूपमा सकिन्छ। पर्सि आइतबारबाट भने नियमित काममा फर्किने र कर्मचारीहरू बढ्ने अनुमान गरिएको छ। सुनको मूल्यमा नयाँ रेकर्ड कायम भएको छ। दशैं लगतैको कारोबारमा सुनको मूल्यले नयाँ रेकर्ड बनाएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। महासंघका अनुसार आज शुक्रबार छापावाला सुनको प्रति तोला मूल्य 1,16,000 रुपियाँ कायम भएको छ। दशैं अघिको अन्तिम कारोबार 3 कार्तिकका दिन छापावाला सुनको प्रति तोला मूल्य 1,15,500 रुपियाँ रहेको थियो। दशैंपछि सुनको मूल्य प्रति तोला 500 रुपियाँले महँगिएर नयाँ रेकर्ड कायम भएको छ। शुक्रबार तेजाबी सुनको प्रति तोला मूल्य 1,15,450 रुपियाँ तोकिएको छ। चाँदीको मूल्य भने स्थिर रहेको छ। दशैं अघिको अन्तिम कारोबार 3 कार्तिकका दिन चाँदीको प्रति तोला मूल्य 1,400 रुपियाँ रहेको थियो भने आज पनि सोही मूल्यमा चाँदीको कारोबार भइरहेको महासंघले जानकारी दिएको छ। विद्रोही समूह हमासको आक्रमणमा परी निधन भएका 5 नेपालीको शव पहिचानका लागि उनीहरूको आमा बाबुको डीएनए इजरायल पठाइएको छ। हमासको आक्रमणमा परी निधन भएका 10 जना नेपाली मध्ये 5 जनाको शव नेपाल आइसकेको छ। 5 जनाको शव पहिचान हुन नसक्दा नेपाल पठाउन समस्या भएको छ। 5 नेपालीहरूको पहिचान गर्न उनीहरूका आमा बाबुको डीएनए स्वाब इजरायल पठाइएको छ। उक्त आक्रमणमा परेर निधन भएका धनुषा सापाई 6 का आनन्द शाह, सुनसरी मधुबन 1 का राजेश कुमार सोणकार, डोटी पचकाली 3 का राजन फुला र डोटी लामीखाल 8 का पदम थापा र सल्यान शारदा 3 का प्रवेश भण्डारीको शव पहिचान हुन सकिरहेको छैन। आक्रमणमा परी विपत्ता रहेका कञ्चनपुरका विपिन जोशीका आमा बाबुको समेत डीएनए स्वाब संकलन गरी पठाइएको छ। आक्रमणमा परी बेपत्ता रहेका जोशीको अवस्था अहिलेसम्म पनि अज्ञात नै रहेको छ। आक्रमणमा परी मारिएका 10 जना नेपाली विद्यार्थी मध्ये बझाङ जयपृथ्वी 6 का गणेश कुमार नेपाली, दार्चुला मालिकार्जुन 4 का लोकेन्द्र सिंह धामी, दार्चुला लेकम 5 का दिपेश राज विष्ट, कैलाली घोडा घोडी 4 का नारायण प्रसाद नेउपाने र कैलाली बानिया 3 का आशिष चौधरीको शव भने स्वदेश ल्याइसकिएको छ। यसैगरी गाजामा युद्ध विराम नभएसम्म बन्धक बनाइएकाहरूलाई रिहाई नगर्ने हमासले घोषणा गरेको छ। रुसको भ्रमणमा रहेको हमास प्रतिनिधि मण्डलका एक सदस्यले अक्टोबर 7 को आक्रमणमा बन्धक बनाइएकाहरूलाई रिहाई गर्न नसकिने बताएका हुन्। इजरायलका प्रमुख सैन्य प्रवक्ता रियर हगारीले हाल 229 जना हमासको कब्जामा रहेको जानकारी दिएका छन्। गाजामा बन्दी बनाइएका 4 जनालाई हमासले रिहा गरिसकेको छ। अरू पनि जीवितै रिहा हुने अपेक्षा गरिएको छ। रुसले मस्कोमा हमास प्रतिनिधि मण्डललाई बोलाउनु पछाडि विशेष कूटनीतिक प्रयास हुन सक्ने ठानिएको छ। यसैबीच अमेरिकाले सिरियामा इरानी र इराक समर्थक क्षेत्रमा आक्रमण गरेको बताएको छ। अभिनेता प्रकाश घिमिरेलाई थप उपचारको लागि काठमाडौँ ल्याइने भएको छ। आज बिहान भिरबाट लडेर घाइते भएका उनलाई थप उपचारको लागि काठमाडौँ ल्याउन लागि जानकारी प्राप्त भएको हो। प्रकाश दाईको अवस्था गम्भीर रहेकाले थप उपचारको लागि काठमाडौँ ल्याउने तयारी भइरहेको छ। अनुप बराल पोखरामै रहेकाले उहाँले हेलिकप्टरबाट काठमाडौँ ल्याउने तयारी गरिरहनु भएको छ। अभिनेता खगेन्द्र लामिछानेले जानकारी दिएका हुन्। गाईलाई घाँस काट्न गएका बेला आज बिहान भिरबाट लडेर उनी घाइते भएका थिए। उनको मणिपाल शिक्षण अस्पतालमा उपचार जारी रहेको छ। घाँटीमा लगाउने सिख्रीको विषयमा विवाद भएपछि महोत्तरीमा एक युवकको हत्या भएको छ। जिल्लाको पिपरा गाउँपालिका 5 हर्दिया बस्ने राजनारायण पासवानका छोरा अन्दाजी वर्ष 19 का बसन्त पासवानको हत्या भएको छ। दुईजना भारतीय युवकले पासवानको हत्या गरेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका डीएसपी एवं प्रवक्ता दिलीप कुमार गिरीले जानकारी दिएका छन्। महोत्तरीको सहोडवा स्थित दशैंको दुर्गा मेलामा सिख्रीको विषयमा विवाद हुँदा भारत बिहार मधुबनी जयनगर घर भएका वर्ष 19 का दीपक मलिक र मधुबनी साहरघाट बस बरिया घर भएका वर्ष 18 का अमित मालिकले छुरा प्रहार गरी पासवानको हत्या गरेको डीएसपी गिरीले जानकारी दिएका छन्। उनको शव बिहिबार साँझ 4 बजे स्थानीय जगदीश शाहको खेतमा फेला परेको डीएसपी गिरीले जानकारी दिएका छन्। उनका अनुसार मृतक पासवानलाई दुईजना मिलेर अमित मल्लिकले पछाडिबाट समातेर दीपक मलिकले पटक पटक घाँटी र छातीमा छुरा प्रहार गरी निर्मम रूपमा हत्या गरेको खुलासा भएको छ। प्रहरीले मृतक पासवानको हत्यामा प्रयोग भएको छुरा र सो बखत लगाएको लुगा समेत रगताम्य अवस्थामै प्रहरीले बरामद गरेको छ। पक्राउ परेका अभियुक्तहरू नेपाल स्थित स्थानीय मामा सुरेश मल्लिकको घरमा बस्दै आएका थिए। छुरा उनीहरूकै सानी आमाकै घर पछाडिबाट बरामद गरेको पनि प्रहरीले जानकारी दिएको छ। हत्यामा संलग्न आरोपमा पक्राउ उनीहरू उप थप अनुसन्धान भइरहेको पनि डीएसपी गिरीले जानकारी दिएका छन्। जिल्लाको छायानाथ रारा नगरपालिका 6 मुन्दु गाउँमा एकै परिवारका 4 जनाको सामूहिक हत्या भएको छ। एकै परिवारका 28 वर्षीय श्रीदेवी बोहरा, 7 महिने छोरा रहर, 8 वर्षीय छोरी छिता र 11 वर्षीय छोरा मनोजको घाँटी रेटेर हत्या गरेको अवस्थामा शव फेला परेको छ। प्रहरीले घटनाको बारेमा थप अनुसन्धान गरिरहेको छ। घरभित्र हत्या गरिएको अवस्थामा चारैजनाको शव देखेपछि शुक्रबार बिहान 9 बजेतिर छिमेकीले प्रहरीलाई खबर गरेका थिए। अज्ञात समूहले धारिलो हतियार प्रयोग गरी उनीहरूको हत्या गरेको प्रहरीले जानकारी दिएको छ। हत्या भएको खबर पाउने बित्तिकै पिना प्रहरी चौकी र जिल्ला प्रहरी कार्यालयबाट प्रहरी टोली घटनास्थलमा पुगेको थियो। प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाका अनुसार घटना 2 दिन अगाडि भएको हुन सक्ने अनुमान गरिएको छ। कार्तिक 8 गते बिहानदेखि सो घरमा ताला लगाइएको थियो। लामो समयसम्म घरको ताला नखोलेपछि छिमेकीले शुक्रबार बिहान 9 बजेतिर ढोका खोलेर हेर्दा चारैजनाको विवश रूपले हत्या गरिएको अवस्थामा देखेका थिए। अहिले प्रहरीले घटनास्थललाई घेरा हाली अनुसन्धानको प्रक्रिया अगाडि बढाएको छ। हत्या गरिएकी महिलाले लगाएको गहना समेत चोरी भएको प्रहरीले बताएको छ। गहना निकालिएकाले धनमाल समेत चोरी भएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। ती महिलाका श्रीमान 1 वर्षदेखि वैदेशिक रोजगारीका लागि खाडी मुलुकमा रहेको पनि जानकारी प्राप्त भएको छ। इलाका प्रहरी कार्यालय बाँकेका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी सुन्दर तिवारी चक्कु लागेर घाइते भएका छन्। कोहलपुर 2 दीपनगरका कुशल थापाले आफ्नै 20 दिनको नवजात छोरालाई बन्धक बनाएर मार्ने धम्की दिने क्रममा उद्धारका लागि खटिएका तिवारीमाथि थापाले चक्कुको झटारो हानेका थिए। चक्कु लागेपछि डीएसपी तिवारी घाइते भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता नारायण डाँगीले जानकारी दिएका छन्। प्रहरी प्रवक्ता डाँगीका अनुसार थापाले छोरालाई आफ्नै घरमा बन्धक बनाएर परिवारका अन्य सदस्यहरूलाई बाहिर राखी भित्रबाट चुक्कु लगाएर मार्ने धम्की दिएका थिए। सो सूचना पाएपछि उद्धारका लागि गएको प्रहरी टोलीमाथि थापाले चक्कु प्रहार गर्दा डीएसपी तिवारीलाई लागेको हो। चक्कुको झटारोबाट डीएसपी तिवारीको दाहिने हातको कुइनामा चोट लागेको प्रहरी प्रवक्ता डाँगीले जानकारी दिएका छन्। डीएसपी तिवारीले थापालाई झ्याल बाहिरबाट लामो समयसम्म सम्झाउने प्रयास गर्दा पनि नमानेपछि तिवारीमाथि नै चक्कु प्रहार गरेका थिए। त्यसपछि प्रहरी टोलीले ढोका फोडेर थापालाई नियन्त्रणमा लिएको थियो। गैराती करिब 11 बजेदेखि थापाले छोरालाई बन्धक बनाएर मार्ने धम्की दिँदै गर्दा परिवार र आफन्तले उद्धारका लागि प्रहरीलाई खबर गरेका थिए। परिवारको भनाइलाई उद्धृत गर्दै प्रहरी प्रवक्ता डाँगीले थापाको मानसिक सन्तुलन ठिक नभएको जानकारी दिएका छन्। नेपाली कांग्रेस पर्साले वडा अध्यक्षलाई कुटपिट गर्ने प्रहरीलाई कारबाहीको माग गर्दै वीरगञ्जमा प्रदर्शन गरेको छ। वीरगञ्ज महानगरपालिका 7 का वडा अध्यक्ष हिरा काजी महर्जनलाई कुटपिट गर्ने इलाका प्रहरी कार्यालय नगवाका प्रहरी निरीक्षक रविन्द्र शाह तुराहालाई कारबाहीको माग गर्दै कांग्रेसले शुक्रबार वीरगञ्जमा प्रदर्शन गरेको छ। प्रहरीको कुटपिटबाट वडा अध्यक्षको आँखामा गहिरो चोट लागेको छ। घण्टाघर चोकबाट नाराबाजी गर्दै जुलुस निकालेका कांग्रेसका नेता कार्यकर्ताले जिल्ला प्रशासन कार्यालयमा पुगेर ज्ञापन पत्र समेत बुझाएका छन्। कांग्रेस पर्साका कार्यवाहक सभापति रामनारायण कुर्मीले प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीलाई ज्ञापन पत्र बुझाउँदै प्रहरी नायब निरीक्षक तुराहालाई 7 दिनभित्र कारबाही नगरिए कांग्रेस चरणबद्ध आन्दोलनमा उत्रने चेतावनी समेत दिएका छन्। महर्जन कांग्रेसबाट निर्वाचित वडा अध्यक्ष रहेका छन्। धौलागिरी अस्पतालमा पहिलो पटक सबैभन्दा बढी तौल भएको बच्चाको जन्म भएको छ। बड दशैंको बेला अस्पतालमा स्त्री रोग विशेषज्ञ नहुँदा पनि विद्यमान स्वास्थ्य कर्मीको सक्रियतामा बागलुङ जैमनी नगरपालिका वडा नम्बर 3 की 32 वर्षीय मालती छन्त्याल तमाङले अहिलेसम्मकै बढी तौल भएको बच्चालाई जन्म दिएकी हुन्। उक्त बच्चाको तौल 4 केजी 750 ग्राम रहेको अस्पतालले जानकारी दिएको छ। अस्पतालको प्रसुति वार्डमा बिहिबार सामान्य रूपमा उनले छोरा जन्माएको अस्पतालका नर्सिङ इन्चार्ज भट्टराईले जानकारी दिएका हुन्। यो छन्त्यालको चौथो सन्तान रहेको छ। पेटमा रहेको बच्चा ठूलो देखिएकाले अस्पतालबाट पोखरा जान सल्लाह दिएको थियो, तर विगतका सन्तान पनि सामान्य रूपमै जन्मिएकाले आफूलाई यसपटक पनि सामान्य रूपमै बच्चा जन्मिन्छ भन्ने लागेर यही भर्ना भएको सुत्केरी छन्त्याल तमाङले जानकारी दिएकी हुन्। दशैंको बेलामा पोखरा जान पनि गाह्रो थियो। नजिकको अस्पतालमै बच्चा जन्माउने विचार गरेर यहाँ सम्बन्धित चिकित्सक नहुँदा पनि अस्पतालमा भएको जनशक्तिको सहयोगमा राम्रैसँग बच्चा जन्मिएको उनका पति नेत्रबहादुर छन्त्यालले जानकारी दिएका छन्। राष्ट्रिय ट्रमा सेन्टरमा उपचारका लागि आएका मध्ये 80% बिरामीको अपरेसन हुने गरेको छ। ट्रमा सेन्टरका निर्देशक डाक्टर बद्री रिजालले अस्पतालमा दैनिक करिब 450 देखि 500 जना बिरामी आउने गरेको र त्यसमध्ये 80% को अपरेसन गर्नुपर्ने जानकारी दिएका छन्। हाल अस्पतालमा दैनिक 25 देखि 30 जनाको अपरेसन हुँदै आएको छ। उनले अस्पतालमा बिरामीको चाप हुने गरेकाले 218 शैय्या सञ्चालनमा रहेको जानकारी दिएका छन्। डाक्टर रिजालले सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन जनशक्ति अभाव भएको बताएका छन्। झण्डै 300 जनाको हाराहारीमा स्थायी दरबन्दी र आन्तरिक स्रोत लगायतबाट झण्डै 300 गरी 600 जना कर्मचारी कार्यरत भएको उनले जानकारी दिएका छन्। अस्पतालभित्रै सबैजसो औषधि उपलब्ध हुने गरी व्यवस्थापन गरिएको छ। आफू वार्डहरूको स्तर उन्नति गर्नेतर्फ लागिरहेको बताएका छन्। अहिले अस्पतालबाट अनलाइन टिकट लिने व्यवस्था मिलाइएको र बिहान 8 बजेदेखि नै अस्पतालको सेवा प्रवाह हुँदै आएको छ। भैरवा स्थित युनिभर्सल कलेज अफ मेडिकल साइन्सेसका विद्यार्थीहरू विगत 12 दिनदेखि रिले अनसनमा बस्दै आएका छन्। कलेजका प्रिन्सिपल डाक्टर लक्ष्मी पाठकको राजीनामा माग गर्दै विद्यार्थीहरू विगत 12 दिनदेखि रिले अनसनमा बस्दै आएका छन्। दशैंको अवसरमा समेत विद्यार्थीहरूले कलेज परिसरमै रिले अनसनमा बसेका हुन्। उनीहरूले अहिले प्रिन्सिपल पाठकको राजीनामा माग गर्दै आएका छन्। कलेज प्रशासनले उल्टै विभिन्न खालको धम्की दिँदै आएको विद्यार्थीहरूको गुनासो रहेको छ। मेडिकल कलेज प्रशासनले ड्रेस कोड अनिवार्य गरेपछि विद्यार्थीहरू आन्दोलित बनेका थिए। कलेज प्रशासनले एमबीबीएस तेस्रो, चौथो र पाँचौं वर्ष तथा इन्टर्न गर्ने विद्यार्थीहरूका लागि गोजी बिनाको पहेँलो सर्ट र कालो प्यान्ट ड्रेस कोड तोकेको थियो। विद्यार्थीहरूले उक्त ड्रेस कोड अव्यवहारिक रहेको भन्दै संशोधन गर्न माग गर्दै आएका थिए, तर कलेज प्रशासनले उक्त निर्णयबाट पछि हट्न नसकिने बताएपछि विद्यार्थीहरू दुई सातादेखि कलेज परिसरभित्रै आन्दोलनमा रहेका छन्। तर कलेज प्रशासनले विद्यार्थीहरूको आन्दोलनप्रति व्यवस्था गर्दै आएपछि विद्यार्थीहरूले अहिले प्रिन्सिपलको राजीनामा एक सूत्रीय माग अघि सार्दै आएका छन्। बानेश्वर चोकमा हुने ट्राफिक व्यवस्थापनका लागि नयाँ ढंगमा डिभाइडर राखिएको छ। अन्य ठाउँमा राखिने तरिका भन्दा यहाँ केही भिन्न तरिकाले डिभाइडर राखिएको छ। सडक विभागका उपमहानिर्देशक एवं प्रवक्ता रामहरि पोखरेलका अनुसार जापान अन्तर्राष्ट्रिय सहयोग एजेन्सी जाइकाले जापानी तरिका अपनाउँदै नेपालमा यस्तो तरिकाले बानेश्वरको चौबाटोमा लेन छुट्याउँदै डिभाइडर राखिएको हो। ट्राफिक व्यवस्थापन र मानिसहरूलाई आवत जावतलाई पनि सहज हुने तरिकाले लेन छुट्याइएको छ। जापानका रोडहरू यसै गरी व्यवस्थित गरिएको छ भन्ने उनले जानकारी दिएका छन्। उनका अनुसार जाइकाले नेपालमा यातायात पूर्वाधारको विकासका लागि विभिन्न प्रोजेक्टहरूमा काम गर्दै आएको छ। अहिले डिभाइडर राखेको तरिका उपयोगी भए नेपाल सरकारकै खर्चमा काठमाडौँ लैनचोरको चौबाटोमा पनि सोही प्रकारको डिभाइडर राख्ने उनले जानकारी दिएका छन्। नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य सूर्य थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार एक दिन पनि राख्न नहुने टिप्पणी गरेका छन्। पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले प्रचण्ड नेतृत्वको सरकार नालायक जनविरोधी, राष्ट्र विरोधी रहेकाले यो सरकार ढाल्न उपयुक्त हुने बताएका छन्। प्रचण्ड नेतृत्वको सरकारले जनता र सुशासन र भ्रष्टाचारको नियन्त्रणको पक्षमा कुनै पनि काम गर्न नसकेको उनको भनाई रहेको छ। प्रधानमन्त्री प्रचण्ड जुल्पी लर्काएर ऐना हेर्दा आफै मक्ख परिरहेको टिप्पणी गर्दै उनले यो सरकारलाई महत्व दिन आवश्यक नभएको पनि बताएका छन्। रुकुम पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार 5 वर्ष टिकाउने दावी गरेको सन्दर्भमा केन्द्रित हुँदै उनले रुकुम रोल्पाका सोझ जनतालाई फेरि झुक्काउने कोसिसमा भएको बताएका छन्। अहिले प्रचण्डको बिजोक रहेको उनको तर्क रहेको छ। दशैं तिहारपछि सरकार टिकाउन सकिँदैन भनेर प्रचण्ड छटपटी रहेको पनि सूर्य थापाको टिप्पणी रहेको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकार प्रमुखबाट जातीय द्वन्द्व निम्ताउने प्रयास हुनु गलत भएको टिप्पणी गरेका छन्। दशैं तिहार र छठ पर्वको उपलक्ष्यमा विराटनगरमा आयोजना गरिएको एक कार्यक्रममा बोल्दै नेता कोइरालाले जातीय द्वन्द्वमा मुलुक फस्यो भने मुलुकको अस्तित्व नै समाप्त हुने नेता कोइरालाको जिकिर रहेको छ। उनले मुलुकमा जातीय र धार्मिक सद्भाव बिथोल्ने प्रयास भइरहेकाले राजनीतिक दलका नेताहरू संवेदनशील र सचेत हुनुपर्ने जिकिर गरेका छन्। उनले जातीय राज्य कुनै पनि हालतमा सम्भव नभएको स्पष्ट पार्दै मुलुकमा प्रधानमन्त्री प्रचण्डबाटै जातीय राज्य दिने आश्वासन आउनु गलत भएको टिप्पणी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनजाति दिवसको अवसरमा अब आउने निर्वाचनमा नेकपा माओवादी केन्द्रलाई बहुमत दिलाए जातीय राज्य दिन सकिने बताएका थिए। प्रचण्डको उक्त अभिव्यक्तिको चौतर्फी आलोचना पनि भएको थियो। नेता कोइरालाले कोशी प्रदेशको संसदीय अङ्क गणित फरक भएकाले फरक समीकरण बनाइएको पनि जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। उनीहरूबीच आज दिउँसो सिंहदरबारमा भेटघाट भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। स्रोतका अनुसार प्रचण्डको बोलावटमा ओली उनलाई भेट्न गएका हुन्। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको आसन्न नेपाल भ्रमणको सन्दर्भमा उनले ओलीसँग भेटघाट गर्न चाहेको बुझिएको छ। गुटेरेसले नेपाल भ्रमणको क्रममा प्रतिपक्षी दलका नेता ओलीलाई पनि भेट्नेछन्। उक्त भेटमा नेपालको शान्ति प्रक्रियाका विषयमा चासो राख्न सक्ने भएकाले सबैको एउटै भोइस होस् भन्ने हिसाबले प्रचण्डले छलफल गर्न खोजेको स्रोतले जानकारी दिएको छ। कतारको एक अदालतले इजरायलका लागि जासुसी गरेको अभियोगमा 8 जना भारतीयलाई मृत्युदण्डको सजाय सुनाएको छ। ती सबै भारतीय नौसैनिकका पूर्व अधिकारी भएको बताइएको छ। कतारका स्थानीय संचार माध्यमका अनुसार उनीहरूलाई गत वर्षको अगस्तमा पक्राउ गरेर हिरासतमा राखिएको थियो। हालै अदालतले उनीहरूको मुद्दामा अन्तिम फैसला गर्दै मृत्युदण्ड सुनाएको हो। फैसलाको विस्तृत पाठ भने आइसकेको छैन। 8 जना भारतीय कतारको कन्सल्ट्री कम्पनी अल दहरामा कार्यरत रहेका थिए, जसले कतारी सरकारलाई पनडुब्बी जहाजहरूको अधिग्रहण सम्बन्धमा परामर्श दिने गर्छ। उनीहरू भारतीय नौसेनामा रहँदा थुप्रै युद्धको कमान्ड गरेको भारतीय संचार माध्यमले जनाएका छन्। गत 1 अक्टोबरमा कतार स्थित भारतीय राजदूतले हिरासतमा ती भारतीयहरूलाई भेटेका थिए। कतार सरकारले यस मुद्दाबारे सार्वजनिक जानकारी गराएको छैन। इजरायल प्यालेस्टाइन युद्ध जारी रहँदा यो फैसलालाई निकै महत्वको साथ हेरिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।